घरमा कुरो चल्यो छोरो ठुलो भोरे, हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। जमदार बाको छोरी रहेछ मेजर साहबकी भान्जी, दाजुहरू ठुलै पोस्टमा बहिनी रहेछ कान्छी, बहिनी रहेछ कान्छी, नारायण बहिनी रहेछ कान्छी। पुल पुलाएर पाल्या रहेछन् गर्दा रहेछन् गाली, रूप रङ त राम्रै छ रे हेर्दा अलि काली, हेर्दा अलि काली नारायण हेर्दा अलि काली। लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे।
गत भागमा हजुरहरूले देख्नुभयो होला बकुल्लेले आफ्नै घरमा बिहेको कुरा चलाउने भन्ने कुरा हो। त्यही कुराले गर्दा सुब्बा सुब्बिनी दुविधामा छन्। तर बकुल्ले भने अब मेरो बिहे अवश्य हुन्छ भनी खुसी छ।
हो र?
जतिखेर पनि छोरालाई नि सुमसुमाएर बस्छ, यस्तो मलाई पनि सुमसुमाएर हुन्थ्यो नि।
आमालाई कति मिठो लागेको थाहा कति
मिठो लाग्छ त के गर्नु त?
किन जान्छौ आमा?
यतिकै नि कस्तो आफूलाई त अमिलो पिरो भनेपछि त म नै खान सक्दिनँ।
गाह्रो आउँछ है आमा।
गाली गर्न मात्र जाने। यहाँ आमा छोराको ताल देखेर त्यो तालको याद आउँछ मलाई त। यसरी छोरालाई माया गरे जस्तै गरेर मलाई माया गरे के हुन्थ्यो भन्दा?
मेरो माया पाउन त यो खप्परमा लेखेर ल्याउनु पर्यो। खुर्क कागज त्यो कागज लिएर जाऊ।
कागज लिएर आउनु। ल्याउनै पर्छ र?
किन ल्याउनु पर्दैन त? खुर्क कागज लिएर जाऊ।
नमाने अब यत्रो ज्यान पछि भइहाल्यो, लिएर आउनु।
तिमी मऱ्यो भने त मेरो एक थोपा आँसु पनि झर्दैन।
तर गाउँले हिरोले सो कुराको हल पनि निकालिसकेको छ। बकुल्लेलाई पन्छ्याउन पाए भने जुनी मेरै हुन्छ भन्ने स्वार्थमा।
रक्सी छोड्छ हुन्छ, बुझिस् नि?
एउटा चुडा खान्छु है।
मैले रोकेँ त रोकेँ सर।
अनि फेरि उहाँ आमालाई भन्यो भने त र्याङ हुन्छ नि।
तेरिका के को र्याङ? खास भए मैले रोकेर रोकिँदैन। बरु के भन्न आएको भन् त।
के भन्नु नि, एउटा इम्पोर्टेन्ट त इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट।
तेरिका इम्पोर्टेन्ट भने नि इम्पोर्टेन्ट भने पनि भन्न त, म सुन्छु यार।
त्यो हाम्रो सुब्दार छ नि, सुब्दार।
को सुब्दार?
त्यो उता घरको सुब्दार के, पल्लो गाउँको।
ए पल्लो गाउँको सुब्दार? ल ल ल भन् त, के त्यसको के भयो?
ए, त्यसको छोराले हाम्रो छोरीलाई ताकेछ क्या, हाम्रो बहिनीलाई। के गर्ने?
हेर भान्जा, म सोधेर कुरा गर्छु।
हो र बाबु, तर मेरो छोरोले त त्यो जुनी भन्नेलाई मन पराउँछु भन्थ्यो नि त है छोरा।
ए हजुरहरू पनि बिहे भनेको चिज बारम्बार गर्ने होइन, एकचोटि गर्ने हो। फेरि बुहारी चाहिँ लक्षणको हुनु पर्यो होइन। अब यसको पारा थाहा छ त तपाईँलाई पनि। अब यसलाई पनि जीवनभरि साथ दिने एउटा केटी चाहियो, कुल घरानाको हुनु पर्यो। फेरि यसले मात्रै त्यो जुनीलाई एकहोरो मन पराएको जस्तो भएन नि।
ए त्यही भने के मैले पनि कहीँ कुरो बुझ्या। तँले किन तोलाएको नि? थाहा कि क्या हो?
कुरो सोह्रै होइन, एकदम सही हो हजुर। अब केटीका पक्षले चाहिँ केटालाई हेर्ने चाहिँ कुरोसम्म भयो है।
हो, त्यही भएर चाहिँ आमा बिहे गर्दिनँ भनेको नि। त्यसले मलाई दुख्ने गरी थुइहाल्थ्यो भने म त्यही हाल्ने नि।
त्यसले त्यसरी दुख्ने गरी मेरो छोरालाई सुइहाल्यो भने त त्यसलाई म पाइया गरिहाल्छु नि। मेरो छोरा।
सुई हाल्दा त मलाई यत्रो दुख्छ भनेपछि अब यसलाई त मेरो मतलब कि तिमी जस्तै सुन्दरी त्यस्तै केटी यसलाई बिराइदिन पाएदेखि राम्रो हुन्छ भने के, अनि त्यसैले अनि त्यही भने के मैले।
ओइ भन्दैन त।
यसो गरौँ त, अब आजै चाहिँ त्यही काम गर्ने हो कि त?
ल दो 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 केटी हेर्न दो।
ल ल ल तपाईँहरू चुप लाग्नुहोस्, मलाई केटी हेर्नको लागि म जान्छु नि।
के रे फेरि भन त, तिमीले के भने अरे?
के अरे मेरो मतलब के छोरोको बिहेको लागि केटी हेर्न म जान्छु भनेको के।
अँ हो, त्यसो भन न त।
टोपी त यहीँ राखेको थियो, यता खोज्यो भने छैन, उता खोज्यो भने छैन, राखेको त सिरानी मुनि राखेको नि। होइन कालो बिरा। ए राधा, ए राधा,
कति बोलाइरह हौ, म दुध दुहुन लाग्छु।
ल हेर, यो त जुन तोरोमा बसिरहेको, आफू त जनताको सेवा र अब सेवा गर्नु जानु परेन जनतालाई, मै ढिलो भइसक्यो।
दुध दुहुन पनि दिएन बा।
आफू त जनताको सेवा र जनतालाई सेवा गर्नु ढिलो भइसक्यो। होइन टोपी कहाँ गयो त?
टोपी किन चाहियो टोपी? त्यही साइलीकोमा जानलाई होला होइन?
हो हो, त्यही साइलीकहाँ जान लागेको। ए मेरो मतलब साइलीकामा होइन क्या बुढी, आफू त जनताको सेवक राम है, जनताको सेवा गर्न जान लाग्यो क्या बुढी।
खाना खाएर गए पनि त हुन्छ नि, केलाई हतार?
खाना चाहिँ घरमै खाना आउँछु, अहिलेलाई हतार छ, टोपी खोज्दैन क्या,
गाई दुहुन हतार भएर टोपी भिजाएर राखेको छु।
त्यही भिजेको टोपी भए पनि लाएर जान्छु क्या।
टोपी नलाई जान हुन्न र?
नेता जस्तो मान्छेले टोपी लाउनु परेन त बुढी।
नेता के को नेता? जम्मा 30 भोट ल्याउने पनि नेता।
के भयो त?
ल ल, कस्तो काम हो कुनै, टोपी लाएर जानै पर्ने।
जान त त्यही साइलीकोमा जाने हो नि, त्यसलाई के थाहा।
लाउनु टोपी।
टोपी दिँदा नि यसो पानी निचोरेर दिनुपर्छ नि।
अनि मेरो त भनिहाल्यो, सबै कुरा भन्नु नि त नि। पर्खेर बसिराखेको कहिले उज्यालो होला र चिया खान पर्खेर बसिरहेको। साइलीको चिया होइन, हातै मिठो।
एक दिन त के भयो थाहा छ? एक दिन त साइलीले यस्तरी चिया दिए कि मेरो हात त साइलीको हातमा यस्तो गरेर छुन पुगेछ। साइली त मुसुक्क लाएर हाँसी।
तैँले त हात मात्रै मसारेर रहेछस्, मैले त एक दिन त्यसको ढाडै मसारेको। छड्के।
ल आयो हजुर, हिजो भर्खरको ताजा तरकारी। ओहो, तपाईँहरू यहाँ हुनुहुन्छ? तपाईँहरू साइलीकै बारेमा गफ गरिरह होला होइन? म भर्खर त्यहीँबाट आउँदैछु। चिया खान गएको थिएँ। साइलीले मलाई सधैँ चिया के खानुहुन्छ, दुध खानुहोस् भनेर तात तातो दुध खुवाई। तरसहित त्यो पनि। तर साइलीले यो कुरा कसैलाई नभन भनेको थियो। हामी कहाँ सक्छ र नभन्नु। मैले पनि त्यसको बदलामा 1 किलो 100 ग्राम तरकारी दिइहालेँ उसलाई।
अनि ललन, 100 ग्राम चाहिँ बढी किन?
के गर्नु हजुर, मेरो तरकारीको साइज यस्तो छ। के सोचेर भएको तपाईँहरू? फिल्ममा जस्तो फ्ल्यासब्याक जानुभएको? ल तपाईँहरू फ्ल्यासब्याक जानुहोस्, म चाहिँ गएँ है। ए ल आयो हिजोको ताजा ताजा सब्जी।
ल छोरी, दिनभर घाँस पानी गाई गोरुलाई म घाँस काट्न गएँ। सुन छोरी, त्यो बजे आउला, ढोका लाएर बस।
के गर्नु अब, हुर्किएको छोरो बिहे गरिदिनै पर्यो। अब कुरो चाहिँ जडियाले चला हो। अब त्यो जडियालाई लैजाउँ भने जाँडा सुरुमा के राम्रो बोल्ला कि नराम्रो बोल्ला भन्ने डर होइन, नलानी त्यसलाई। अब त्यो गाउँले हिरोलाई लानु पर्ला होइन, त्यो गाउँले हिरोलाई लग्यो भने अब मेरो छोराको सट्टामा त्यो गाउँले हिरोलाई मन पराइदियो भने त्यो पनि बर्बाद भयो। लान्न बरु अब मै खोज्नु पर्ला, सोध्दै खोज्दै भने जान्छु भेटिहाल्छ नि हुनेवाला सम्धिलाई। यो आवाज त मैले कता कता सुने जस्तो लाग्छ। पनि गर्नु
घरमा ताल पऱ्यो भने बारीमा आइपुग्यो।
मैले पनि मार्न आँटेँ।
भन्डी जुनी खोइ त।
उता हामीभन्दा अगाडि निस्किसक्यो। किन र दाइ?
यस्तो कुरा तिमीहरूले बुझ्दैन, जाऊ बरु, जाऊ जाऊ।
हामीले नबुझे कसले बुझ्छ र अहिलेको जमानामा। टाढे जाने दाइ बकुले दाइसँग बसिरहनु भएको छ।
बकुलेसँग
किन भनेदेखि भएको कुरा भनेको त हो नि।
धुनी मल्ने बाँच्ने कुलाती नगल न।
अनि तिम्रो बिहा अन्त्य गरिदिनु भयो भने नि।
अनि केटी हेर्ने त मै हो नि, अनि केटी हेरेपछि मलाई मन परेन भनिदिन्छु नि म।
कुरा त साह्रै मिठो गर्दो रहेछौ नि, कसले सिकाएको? त्यही गाउँले भिलेनले?
होइन होइन, त्यो हाम्रो गाउँको दलिया छ नि, त्यसैले सिकाएको, अनि त्यसैले न्याय ल्याइदिएको।
साला यो जडियाले पो मसँग डबल गेम खेल्या रहेछ, यसलाई त मैले जानेछु।
किन रे?
ल त यहाँ जा है, म यहाँ जुनीलाई भेटेर आउँछु।
जुनीलाई भेट्ने?
अँ।
ओइ यसो गर्न, अलिकति पैसा दिएन, त्यति कोटाले त कहाँ पुग्छ त, फ्युजै सकिन लागिसक्यो।
चुप लाग, पहिला त्यो मेरो प्लान त सक्सेस हुनु दे, अनि तिमीलाई
दिएन भने ओइ
दिउँला क्या दिउँला भोलि पर्सि है, प्लान सक्सेस हुनु दे पहिला।
अलिकति पैसा दियो भए त अर्को ठाउँमा हुन्थ्यो, फेरि आएर साइलीले उधारो खायो भने मार्थ्यो त्यसलाई। यसलाई मैले जानेको छु, यसलाई मैले जानेको छु।
कसलाई चाहिँ पछि हेरौँला, पहिला त्यो जडियालाई चाहिँ ठिक पार्छु म।
पार्ने र तार्ने भनेको काम हुँदै गर्छ साइली। यहाँ गिलास रित्ती छ कि एक एक गिलास रक्सी भयो।
कति ढोक्न परेको के बिहानतिरबाट कामसाम छैन, आहा बस्या भट्टीमा बस्या ढोके ढोके।
हेत्तेरिका के गर्नु त साइली, अब स्वास्नी पहिलो गइहाली।
तिमीहरू जस्तो डढाएको स्वास्नी नभए कस्तो लाग्छ? काम छैन, दिनैभरि आछ बस्याछ, गफ लोडाछ, खाछ।
के गर्नु त साइली, स्वास्नी पहिलो गइहाली।
के गर्नु त्यस्तो जडियाहरूको नगई कसको काम छ? दिनैभरि आउँछ पसलमा ढोकेर बस्छ, खालि साइली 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 भन्छ।
ओ साइली, त्यो जडिया खोइ कहाँ गयो त्यो?
भर्खर यतैतिर लागेको थियो।
पख्न सक्, त्यसको पछि किन लाग्छ? रक्सी नखाए पनि तातो खाएर जानु न त।
हेर साइली, म आज टेन्सन छु, रिस नउठा मलाई।
मलाई यही भाइन्छ मनपर्छ तेरो।
म यहाँ बस्न र खान आएको होइन, बुझिस्?
कति रिसाउँछस्, तल पायो भने म भट्टी छोडिदिन्छु।
हामी चाहिँ कहाँ जाने त?
हामी त कता जाने त?
तिमीहरू कहाँ जान्छ मलाई पनि थाहा छैन। तिमीहरूको पारा यस्तै हो भने त तिमीहरूको बुढी पहिला जान्छ। अनि आफ्नो बिहाको कुरो आफै चलाएर बस्छ दुईजना।
ल राम्रो चाहिँ पार्किङ गर्नु है। यो ज्यानले दोस्रो विश्वयुद्ध लडेको अहिले गर्दा गर्दा अहिले केटाहरूले।
घर पनि ठिकै रहेछ, राम्रै छ, खोर पनि रहेछ, गाईबस्तु पनि मालामाल रहेछ। भनेपछि सम्धि बनाउने लायकको त रहेछ।
ओइ मोटर के गर्दैछ त? नमस्कार हजुर। मान्छे चोर जस्तो छ, दोस्रो विश्वयुद्ध लड्ने मान्छे छ फुर्ती। ल यता आइज।
पर ओझ्याङ गाउँबाट आएको। बाटो पनि साह्रै खराब रहेछ, घर पनि राम्रै लाग्यो।
मैले त तपाईँलाई चिनिनँ, बरु के कामले पाल्नु भएको कुन्नी?
म त्यो गाउँ ओझ्याङको हो, कस्तो चिन्नु नभएको होला। आइ
किन उभि उभि कुरा गर्नुहुन्छ, बसेरै कुरा गरौँ न।
मेरो धेरै जसो बस्ने बानी छैन कि। होइन, म उभिएकै ठिक छु।
गुड गुड, मलाई तपाईँको बानी एकदम मन पर्यो। हाम्रो खोजमा पनि हामी कहिल्यै बस्थेनौँ, जहिले पनि उभिरहन्थ्यौँ, हिँडी नै रहन्थ्यौँ ड्युटीमा।
गफै त मलाई गफै लाएर ल्याउनु भएको छ।
तर तपाईँ हिँड्न पनि किन यस्तो अप्ठ्यारो गरिरहनु भएको छ?
अब के गर्ने, अब तपाईँको घर खोज्दा खोज्दा हिँड्दा हिँड्दा अप्ठ्यारो अप्ठ्यारो भयो कि यहाँ।
त्यसो भए बिस्तारै हिँड्नुहोस् न त, बरु के कामले पाल्नु भएको थियो?
अब कुरो यो पर्यो कि हजुरको एउटै छोरी छ अरे।
छोरी होइन, छोरा। अहिलेको जमानामा नि के छोरा के छोरी भन्नुभएको।
सुन्नुहोस् न, हेल्थ पोस्टमा नर्स पनि छ अरे।
त्यसो भए यसरी हिँडिरहेको भएर त्यो उपचार गर्नको लागि होला होइन त?
होइन के होइन, खै कुरै बुझ्या होइन।
त्यसो भए के हो त भन्नुहोस् न त राहुलजी। यसरी हिँड्न किन गाह्रो मान्नु भएको त?
गाह्रो हिँड्दै त छु नि।
तेरिका भन्नुहोस् न त।
भन्दै त छु नि।
ल भन्नुहोस्।
ल सुन्नुहोस्, मेरो एउटा घरमा छोरो छ, त्यसको बिहा गर्नको लागि कुरा गर्न आएको।
कसले भन्यो मैले मेरो छोरीको बिहा गर्छु भनेर?
जनताले भनेको।
त्यो भान्जाले भनेको के त पक्कै पनि गतिलो छैन होला। दोस्रो विश्वयुद्ध लड्दाखेरि गाउँमा न हस्पिटल थियो न एयरपोर्ट थियो। अरे अरे त झन्डै होइन, म मात्र रोइरहेको छु, तपाईँ किन नरुवाएको? लोग्ने मान्छे भएर रुनुहुन्छ?
हुँदैन।
हुन्छ।
अब मैले के गरौँ त?
चुप लाग्नुहोस्।
चुप लाग्ने।
छोरी उतै बस्थे, शुक्रबार मात्रै आउँथे, तपाईँहरूले शनिबार आउनु, मैले मात्र ज्वाइँ हेर्नु पर्यो।
अब तपाईँले ज्वाइँ हेर्दा अब मलाई पनि त हेर्नु पर्यो नि। बुहारी।